सबैजनालाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। अहिले चाहिँ बिहानको 5:30 हुन लाग्यो, म चाहिँ उठिसकेँ। अब धन्दा सन्दा गर्छु, हेर्दै गर्नुहोला। अब म धन्दा सन्दा गर्छु। बिरालोहरूले यति चकचक गर्छ। यो चाहिँ हाम्रो किचन रुम हो। अब पहिला म चाहिँ आगो सल्काउँछु। यहाँ कुँडो, यहाँ कोइला चुलो। अब पहिला आगो सल्काउँछु। मेरो आगो चाहिँ सल्किसक्यो। कुँडोमा पनि पानी थप्नु। Good morning. बिरालो चाहिँ मेरो सानोको साथी हो। साथीहरू, म चाहिँ अब पूजाको भाँडाहरू धोएर चोखो पानी हालेर राख्नुपर्छ। आज चाहिँ औँसी हो नि त, अनि त्यही भएर औँसीमा चाहिँ हाम्रो यता चाहिँ औँसी र पूर्णिमामा चाहिँ धुप हाल्छ। अनि यो चाहिँ कोइला चाहिँ भित्रको चुलोमा लानुपर्छ। चुलोमा लगेर आगो फुक्नुपर्छ भित्रको चुलोमा।
साथीहरू, मेरो पूजाको सामानहरू चाहिँ रेडी भयो। मम्मीले हाल्नुहुन्छ धुप। म चाहिँ अब बाख्रा कुखुरा सार्छु। साथीहरू, मेरो धन्दा अझै पनि सकेको छैन। अब म चाहिँ बाबुलाई कोइला चुल्हामा जाउलो बसाल्छु अनि एकछिन बाबुसँग बस्छु। अनि मम्मी चाहिँ धुप हाल्नु लाग्नु भएको छ। हामी आमा छोरा चाहिँ यता खेल्दैछु। कुखुराको ढोका चाहिँ मम्मीले खोलिसक्नुभयो। अब म चाहिँ बाख्रा सार्छु। नानीहरू यता राख्छ, माउहरू यता। अब म चाहिँ बाख्रा सारिसक्छु अनि मात्र छोटा बाख्राको टाँसेको मल चाहिँ यसले निकाल्ने। यसरी कुच्चाले त जाँदैन नि त टाँसेकोहरू त, अनि कुच्चाले बढार्नुपर्छ। म चाहिँ बाख्रा सारेर पनि भएँ। अब म चाहिँ कुखुरालाई दाना पानी गर्नु छ। छोड्नु बित्तिकै हाम्रो कुखुरा चाहिँ यहाँ जान्छ बाख्राको मलमा।
त्यही भएर त यहीँ डाकेको त नि।
कुन हो बुहारीको कुन कुन हो?
अनि भित्री हाल्ने लुङ्गी नि। काम गर्दा लगाउने चोलो सबै च्यात्ते थियो हाम्रो चाहिँ। अनि मम्मीले अस्ति दमौलीबाट लिएर आउनुभएको थियो।
दमौलीबाट ल्यायो बाँकेको हो, एउटा चाहिँ बाँकेको हो।
अनि घरमै चोलो धेरै भएर घरमै दमाई बोलाएर सासु बुहारी चाहिँ पालै पालो चोलो नापेको।
अब छोरी दिएको चाहिँ दमौली। अहिले त पुग्छ।
म चाहिँ अब कुखुरा काट्न जान लागेको। घरमा छोरा मान्छे नभएपछि यस्तो दुःख पाउँछ। कुखुरा काट्ने मान्छे नभएर तल माइला मामाको ठाउँमा काट्न जान लागेको। चाहिँ ब्रोइलर छ। म चाहिँ अब कुखुरा काटेर मात्रै बोल्छु। मामाले चाहिँ माथि हाम्रो घरै गएर बनाइदिन्छु भन्नुभयो कुखुरा। म चाहिँ धन्दाहरू भ्याएर अब बारीमा ढुङ्गाहरू फाल्न जान्छु भनेको ठ्याक्क पानी पर्यो। अनि म चाहिँ उता फुपूको घरबाट ब्रोइलर ल्याएको थियो। अनि मामाले काटिदिनु भएको छ। अब खाना पकाउनु लागेको। जाडो मौसममा ब्रोइलरको मासुसँग ढिँडो पकाएर खान्छु। म चाहिँ ढिँडो बसाल्न लागेको। पानी पनि हिजो बेलुका ल्याएको। यहाँ चाहिँ कोदोको पिठो, यो चाहिँ सेतो कोदोको पिठो हो, त्यही भएर सेतो छ। पानी तताएर राख्ने। मासु चाहिँ यता छ, कराही छ। यहाँ चाहिँ लसुन खुर्सानी अदुवा। अब म चाहिँ तरकारी पकाउन लागेको।
ढिँडो नि पाक्यो। मैले चाहिँ ढिँडोसँग खाने भएर अलिक ग्रेभी ग्रेभी गरेको। यो दिन चाहिँ यस्तो छ, पानी परिरहेको छ अलिअलि। म चाहिँ अहिले खाना खाएर भाँडा पनि माझिसकेँ। खाना खाएको बेला चाहिँ मैले भिडियो गरिनँ, किनभने बाबुले भिडियो गर्नै दिन्न के, त्यही भएर मैले चाहिँ भिडियो गरेन। अब म लुगा धुनु छ, कुँडो पकाउनु छ बेलुकाको लागि। म चाहिँ लुगा पनि धोएर भ्याएँ। मेरो बाबु चाहिँ उठेको छैन। अब म चाहिँ एकछिन रेस्ट गर्छु अनि एकछिनमा मम्मी पनि आउनुहुन्छ अनि बारीतिर जान्छु कि कता जान्छु हेर्दै गर्नु होला। आज पानी परिरहेछ अलिअलि, बारीतिर जान्न होला, हेर्नु होला। साथीहरू, म चाहिँ पैसा लिएर दोकान जाँदै हो। मम्मी गोठालबाट आउनुभयो अनि आज नानी पनि दमौलीबाट आउनुभएको छ। पानी पनि परिरहेछ हल्का हल्का, अनि जाडोमा तातो तातो मोमो बनाएर खाने भनेर मैदा प्याजहरू लिन गएको दोकानमा। हाम्रो यता चाहिँ दोकान अलिक टाढा छ, 20-25 मिनट हिँड्नुपर्छ। त्यही भएर म चाहिँ दोकान जाँदैछु। बाटो चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो यताको टोलहरू हो। हाम्रो चाहिँ उता पारी हो, यो चाहिँ यताको टोल। पानी त ठुलो भयो भएर म चाहिँ छाता ओढ्दैछु। के गर्नुभयो हौ?
बालुवालाई घिसारेको क्या पानीमा रुच्यो भनेर।
ए, कता बोक्नु भयो त नि?
मुनि दिनमाया फुपूको घर हो के?
ए, ठुलो बुढा बाबुहरूको घरमा के बनाउनु भयो अरे त्यहाँ? ए, म चाहिँ अब पसल पुग्न लागेँ। हजुर, बाँकी गएको हौ सामानहरू लिन। हाम्रो बस स्टेसन चाहिँ यो हो। हामी चाहिँ यहाँबाट ओर्लेर हिँड्नुपर्छ, यहाँबाट ओर्लेर हिँड्नुपर्छ। आज चाहिँ पुरै कुहिरोले ड्याम्म भएको छ, केही देखेको छैन, डाँडा काँडा केही देखेको छैन। अब चाहिँ दोकान आइपुग्न लाग्यो। हाम्रो दोकान चाहिँ यो हो। ए, के हो?
कता हो?
यतै हो।
केटाहरूले पहिल्यै ल्याइदियो है, यो आज ल्याइदियो।
सामानहरू। नानी 1050मा यो जोडेर पैसा कटाउ त।
पाउनु भाउजूले पठाउनुहुन्छ मलाई।
कता जानुभयो र? कहाँ यो ल्याउनु भयो?
यो छैन, दुईजना आउँछ।
काँटा र काँटी चाहिँ चाहिहाल्यो। लिनु, उ त्यो बिस्कुट थपेँ मैले। यहाँ
मलाई 2 किलो नुन पनि ल्याउनु।
ए थपेँ। म चाहिँ पसलबाट फर्केको अब त्यो सामान लिएर। यति सामानलाई 1100 1200 गयो पैसा त। दोकान आएपछि त कहाँ जान्छ। यतातिर चाहिँ सबै मुस्लिम बस्तीहरू हो। अब म चाहिँ यहाँ पार्टीबाट तल जानुपर्छ। यो रोड चाहिँ माथि हाम्रो गाउँभन्दा माथि माथि गाउँमा जाने रोड हो। हाम्रो चाहिँ रोड त जान त गएको छ, तर अलि तलको बाटो गएको छ, त्यो बाटो अलि राम्रो छैन। ठुलो ठुलो बसहरू चाहिँ हिँड्दैन, सानो सानो गाडीहरू बाइकहरू चाहिँ हिँड्छ। अनि यो चाहिँ हाम्रो पार्टी हो। अनि म चाहिँ अब यहाँबाट जानुपर्ने हुन्छ तल। अनि आज कुहिरोले केही देखेको छैन। ऊ त्यहाँ उता चाहिँ हाम्रो घर छ। हाम्रो घरहरू चाहिँ यता छ। म चाहिँ अब हाम्रो पानी भर्ने पँधेर आइपुगेँ। हाम्रो पानी भर्ने पँधेर चाहिँ यता हो। अनि त्यसपछि घर पुगिन्छ। अहिले चाहिँ नयाँ ट्याङ्की बनाउनु त बनाएको छ तल, घर घरै पानी पनि गइसकेछ, तर अलि नयाँ नयाँमा पानी खाँदा अलि गन्ध आउँछ नि त, अनि त्यही भएर खाने गरेको छैन। पिउने पानी यहीँ लिन आउँछु। अनि चलाउने, लुगा धुने, भाँडा माझ्ने, सागसब्जीहरू माल्ने चाहिँ उताकै पानी चलाउँछु। यो चाहिँ हाम्रो धारा हो। हामी पानी भर्न यहीँ आउँछु। पहिला यहाँ भर्थ्यो, बर्खामा चाहिँ भलबारी पस्छ नि त ट्याङ्कीमा मूलमा, अनि यहाँ भर्छु। अनि पानी पनि ठुलो आउँछ। अनि अब हिउँदोमा त पानी सुक्छ, अनि ट्याङ्कीमा जम्मा गरेर भर्नुपर्छ। अब चाहिँ घर आइपुग्न लाग्यो। म घरमै गएर भेट्छु होला। अब घर गएर मोमो बनाएर खानुपर्छ। नानी भएको बेला सजिलो हुन्छ क्या, मम्मी र म मात्र हुँदा चाहिँ एकजनाले बाबु हेर्ने कि एकजनाले के गर्ने के गर्ने हुन्छ। दुईजना भयो भने चाहिँ एकजना बाबु हेऱ्यो नि, दुईजना त मोमो बनाउनु पाइन्छ नि त, अनि त्यही भएर बनाएर खानु लागेको हो। अब घरै गएर भेट्छु। हामी चाहिँ अब मोमो बनाउनु लागेको। नानी चाहिँ यहाँ मासु बनाउँदै हुनुहुन्छ।
म चाहिँ भर्खर चिया बनाएर भ्याएको।
अनि यहाँ पिठो मुछेर राखेको छ। बाबु, नानी, मम्मी चाहिँ उता बसेर खाइरहनु भएको छ, म चाहिँ यता बसेर खाँदैछु। हामी चाहिँ मोमो खाइसकेर पनि भाँडा माझेर थन्को मन्को गरेर अब सुत्न लागेको। आजको मेरो भिडियो चाहिँ यति नै थियो। यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला।